हेर्दाखेरि मेरो चाहिँ फोटो आयो अथवा मैले बोलेको चाहिँ दुई शब्द चाहिँ मैले सुन्न पाएँ भने म यसै झन् आभारी हुनेछु।
हो त आइहाल्छ नि। आनन्दले बसिरहेको छु है साथीहरू, म चाहिँ एकदम आनन्द इन्जोय गरिरहेको छु, साह्रै रमाइलो भइरहेको छ आजको यात्रा,
बसिरहनु भएको छ तपाईँलाई?
ल
एकदम बेस्ट रमाइलो लागिरहेछ, रमाइलो भइरहेछ, एकदम गुड भइरहेछ।
म मिल्यानको स्टोर किपर हो।
नयाँ नयाँ अनुभव हो मलाई चाहिँ।
यता
तपाईँको युट्युब चाहिँ मैले अब सब्सक्राइब र फलो पनि गर्छु
हजुर, धेरै खुसी लाग्यो जे होस् होइन, दाइले पनि हामीलाई यसरी
भने चाहिँ हजुरले
एकदम साथ
सपोर्ट।
चाहिँ ऊ गर्नु होला।
सपोर्ट गर्नुभयो, साह्रै रमाइलो लाग्यो मलाई, एकदम ठिक लाग्यो, रमाइलो।
त्यसपछि।
हाम्रो ओस्तादको चाहिँ गाडी बाटोमा
गाड़ी रगड़ गया।
कहाँनिर पुग्ने हो र तपाईँ?
बिग्रेर
कहाँनिर पुग्ने?
हिंदी में
होइन, हाम्रो ओस्ताद जी जो है उसका गाडी कहाँ कहाँ बिगड गया।
ए
ये नीचे के टर्निंग में वैसा हम हमारे दोनों गाड़ी साथ में थी, लेकिन वो वाला गाड़ी रगड़ गया।
ए ए वाला गाडी बिगड गए?
अभी क्या हुआ वो चीज मालूम नहीं, इसका भंसार मुझे नहीं है।
अब चाहिँ हामी साथीहरू अहिले चाहिँ हामी धेरै पहिलादेखिबाट साथीसँग भेट्ने भेट्ने कुरा गर्दा गर्दै आज चाहिँ मसँग हाम्रो मुस्कान मायासँग चाहिँ भेट भएको छ होइन। नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई, गुड मर्निङ। फेरि पनि आजको हाम्रो यात्रा हुन लागिरहेको छ। अब हिजो लोड चाहिँ हिजै भएको होइन, साँझ लोड भएको कारणले हिजो एक्लै पनि थिएँ अनि त्यहाँनिर धेरै नै राति लोड भएको कारणले गर्दाखेरि भिडियो मैले बनाइनँ। अहिले हामी धेरै टाढा चाहिँ आएको छैनौँ, यहीँ कलङ्की नजिकतिर छौँ, थानकोटतिर। यहीँ बसेर अब यहाँबाट हाम्रो मायासँग भेटघाट गरेर म उहाँलाई कुरिरहेको थिएँ। अब यहाँबाट निस्केर हामी वीरगन्जको लागि लोड गरेर निस्किन लागिरहेको छौँ। लोड हाम्रो दुई तिन ठाउँमा झार्नुपर्ने खालको लोड छ, तिन चार ठाउँको। अब झार्दै झार्दै जानुपर्ने हुन्छ। अब हामी यहाँबाट निस्किनै ढिला भइसकेको छ। अब फेरि हाम्रो उता बाटोमा झार्दै गर्दाखेरि फेरि भोलि हाम्रो औँसी छ होइन त, औँसी छ, त्यसले गर्दाखेरि फेरि त्यहाँ पनि समस्या देखिन्छ कि जस्तो लागिरहेछ।
औँसी छ।
अब यो टिप के कस्तो हुन्छ। अब हामी यहाँबाट निस्किँदैछौँ, ब्याकलोड हो काठमाडौँदेखिबाट, भाडा चाहिँ यसको 16,000 रहेको छ। अब हेरौँ यो टिपमा के कस्तो हुन्छ, सबै कुराहरू तपाईँहरूलाई बताउनेछु। यसको अब हाम्रो यात्राका सबै बिचमा हुने अब बाटोमा जाम पनि पर्ला सायद, किनकि हिजो पानी हल्का फुल्का परेर बाटोतिर पनि अलिकति तनाव छ जस्तो लागिरहेछ। जाँदै गर्दा के कस्तो हुन्छ बाटोको स्थितिदेखि सबै कुराहरू हाम्रो बताउनेछु अनि तपाईँहरूलाई बचत के कस्तो हुन्छ यो कुरा नि बताउनेछु, हेर्दै जानुहोला।
साथीहरू अहिले चाहिँ हामी नागढुङ्गाबाट तलतिर लागिसकेका छौँ, ओह्रालो झरिसकेका छौँ है। हाम्रो गाडी चाहिँ एकदम लोड छ, अब एकदम आरामसँग जानुपर्ने हुन्छ। आज चाहिँ म छु, तपाईँहरूले त चिन्नु भएको छैन होला मलाई होइन। हामी यहाँ रुमेन मायासँग हिँड्दैछौँ आज। हामी चाहिँ अब यहाँ नागढुङ्गाबाट झर्दैछौँ। अब के कस्तो हुन्छ बाटोमा तपाईँहरूलाई देखाउँदै जानेछौँ है।
साथीहरू अहिले चाहिँ तल हामी झ्याप्ले खोलातिर आइसकेका छौँ।
तत्कालै लिइहालेँ।
अलिकति अगाडितिर सुरुङ मार्ग छ, यहाँबाट हल्का फुल्का हल्का फुल्का जाम लागिरहेको छ। के कस्तो हुन्छ होइन, अब यो जामले गर्दाखेरि हामीलाई त अलि लस भइरहेछ समय। अब हामीलाई सकभर चाँडै नै पुग्नुपर्ने थियो, अब त्यस्तै भइरहेको छ। हाम्रो ओस्तादको चाहिँ गाडी बाटोमा
गाड़ी रगड़ गया।
कहाँनिर पुग्ने हो र तपाईँ?
बिग्रेर
कहाँनिर पुग्ने?
हिंदी में
होइन, हाम्रो ओस्ताद जी जो है उसका गाडी कहाँ कहाँ बिगड गया।
ए
ये नीचे के टर्निंग में वैसा हम हमारे दोनों गाड़ी साथ में थी, लेकिन वो वाला गाड़ी रगड़ गया।
ए ए वाला गाडी बिगड गए?
अभी क्या हुआ वो चीज मालूम नहीं, इसका भंसार मुझे नहीं है।
अब चाहिँ हामी झ्याप्ले खोलादेखि ए के भन्छ यो सुरुङ मार्गदेखि अलिकति तलतिर लागिरहेको छौँ। अनि हाम्रो यता इन्डियन गाडीको गुरुजी हुनुहुन्छ, उहाँलाई हामीले चाहिँ लिफ्ट दिएर तलतिर लाँदैछौँ त्यहाँ गाडीसम्म होइन।
हाँ जी।
बेलुका फर्किँदिनँ अब, छन त भोलि औँसी छ है, रोकेपछि मात्रै रोक्नु ल।
ए पानी पानी
अब हेरिरहेको हो, अब भन त घरमा त म बेलुका फर्क, अनि त्यही भएर हो, अब हेरिदेखा हो। फेरि अब औँसीको भाग अब छँदैछ, के छ र, अब घर गइहालिन्छ दुई तिन दिनपछि।
ये गाड़ी का जो आदमी था हम वो उस्ताद जी को हम लेकर आया, उसको कागज पत्र यो गाडी बिग्रेर चाहिँ सरी इन्डिया।
मलाई खास अलिक बोर लाएर हो कि त्यो घरमा बस्दा बस्दा बोर लाएर अनि निस्क्यौँ भनेर यहाँ एकदम मिल्ने हुनुहुन्छ। अनि
यहाँनिर चाहिँ खानेकुराहरू पुरा होइन, ठन्डा ठन्डा काँक्रोदेखि सबै कुराहरू यहाँ खान मिल्छ। हामी चुम्लिङटारभन्दा अलि यतापट्टि छौँ, त्रिशुली र चुम्लिङटारको बिचमा।
यो पहाड त कति राम्रो देखिँदो रहेछ नि, वाह है डान्स।
बबाल छ गाडीतिर नि हाल्नु रहेछ। एकचोटि लामो हरन भन्दा त एकचोटि दिउँ होइन।
वाह गुड हरन, एकदमै बवालै सुनिरहँ जस्तो लाग्ने हरन है, मिठो के मनमुटुमै बस्ने खालको हरन रहेछ। साह्रै मन पर्यो मलाई चाहिँ मायाको हरन है। तपाईँहरूलाई पनि एकलट हामीले सुनाइदियौँ हरन कस्तो लाग्यो, कमेन्ट पनि गर्नु होला है। हामी बेला बेलामा ठाउँ मिले अनुसारले हरन बजाउँदै गर्छौँ, किनभने अब जुन पाए त्यही ठाउँमा त हरन बजाउन पनि मिल्दैन, फेरि समस्या हुन्छ, गाह्रो हुन्छ फेरि।
वाला हरन हो है।
Good good.
साथीहरू अहिले चाहिँ हामी गोर्खा मनोकामना जाने ठाउँमा आइसकेको छौँ। यहाँबाट चाहिँ केबुल कार लाग्छ है। यो बाटो अब हामी मुगलिन पुग्नको लागि 5 किलोमिटर बाँकी छ। यतातिर पार्किङहरू छ भने अगाडितिर पनि छ पार्किङहरू। केबुल कार चाहिँ यहीँ पारितिर बाटो जान्छ, गोर्खा मनोकामनाको केबुल कार। सो अब हामी देख्न सक्नुहुन्छ तपाईँहरूले, पार्किङ यहीँ हो। अनि अगाडि अब जाँदैछौँ मुगलिङतर्फ। आजको वातावरण भने चाहिँ एकदमै दामी छ अनि पानी सानी परेको कारणले एकदम सबै सफा भएको देखिन्छ होइन पारितिर पनि। हामी चाहिँ अहिले यतिखेर मुगलिनमा आइपुगेको छौँ। अनि हाम्रो साथी चाहिँ यता हाम्रो माया मजाले आनन्द लिएर बसिरहनु भएको छ।
आनन्दले बसिरहेको छु है साथीहरू, म चाहिँ एकदम आनन्द इन्जोय गरिरहेको छु, साह्रै रमाइलो भइरहेको छ आजको यात्रा। हजुरहरूलाई नि रमाइलो गर्ने कोसिस गरिरहेका छौँ है। हामी त मिठो तितो गफ गरेर यात्रा एकदम निरन्तर जारी छ, आनन्दले हिँडिरहेका छौँ, गाडी लोड पनि छ, एकदम आरामसँग हिँडिरहेका छौँ। सो हेर्दै गर्नुहोस् है हजुर, हामी अहिले मुगलिन बजारमा छौँ।
यही हो अब मुगलिन बजार होइन, सानो बजार छ, चटक्क एकदम रमाइलो बजार। यहाँबाट दायाँतिर लागेर यताको बाटो भने चाहिँ पोखरातिर जान सकिन्छ, पोखरा, मनाङ, मुस्ताङ। अब हामी लाग्यौँ लेफ्टतिर, लेफ्ट लागेर अब चाहिँ हाम्रो यात्रा नारायणघाटतिरको हुन्छ। नारायणघाटदेखिबाट फेरि लेफ्ट लिगेर अनि हामी चाहिँ हेटौँडा हुँदै वीरगन्जतिर लाग्नुपर्ने हुन्छ। अगाडि हेर्दै जानु होला है त। साथीहरू अहिले चाहिँ हामी सेती दोभान आइपुगेका छौँ। यहाँनिरबाट सेती दोभान मिसिन्छ त्रिशुलीमा। दामीको खालको सिन छ यतातिर देख्न सक्नुहुन्छ। पानी परेर बाटो चाहिँ चिप्लो चिप्लो छ। हामी ठिक्क तरिकाले हिँडिरहेको छौँ किनकि गाडीमा लोड छ। अब यहाँबाट सरर नारायणघाट पुगिन्छ। नारायणघाटमा पुगेर सामान झार्नु छ। त्यहाँ सामान झारिसकेपछि फेरि त्यहाँबाट अर्को ठाउँमा पनि झार्नु छ, नारायणघाटकै अब टाँडीतिर हो कि कतातिर झार्नु छ, फोन गर्नुपर्ने हुन्छ। एकछिनमा कन्फर्म गरेर फेरि त्यहाँबाट हामी निस्केर अब आज चाहिँ रातै पर्छ जस्तो छ, वीरगन्ज नपुग्ने भइयो होइन, जाँदैछौँ, हेर्दै रहनु होला। साथीहरू अहिले चाहिँ हामी आपटारीमा छौँ। यहाँनिर हाम्रो गाडी पारिपट्टि पार्किङ गरेको छौँ भने यतापट्टि हाम्रो अर्को गुरु हुनुहुन्छ साथी, आर्यन गुरु दीपक भारती भनेर उहाँहरूलाई चिन्नु रहेछन् होइन। यहाँ चाहिँ हाम्रो फोटोसोटो खिच्ने काम भइरहेको छ भने हामी एकछिन यहाँनिर गफसफ गर्छौँ, एकछिन भेटघाट भइरहेको छ होइन। सो साथीहरू यो क्रममा आजको दिन चाहिँ एकदमै दामी छ किनकि मौसमले एकदम दामी होइन, राम्रो छ, क्लिन देखिरहेछ।
मौसमै राम्रो।
माथिको वातावरण भए पनि होइन, शीतल तराईमा चाहिँ शीतल भएपछि एकदम मजा लाग्छ जे जस्तै भए पनि। सो होइन भेट भएर खुसी लागिरहेको छ। एकछिन यहाँ फोटोसोटो हाम्रो माया पनि एकदम अघिबाट भेट्ने भेट्ने भन्दा भन्दै अघि फेरि होइन एकछिन कन्फ्युज बनाइदियो नि त मान्छेतिर यतातिर मुगलिन कटिसक्यो।
हो होइन, भ्लग त हाम्रो खतरा लामो।
साथीहरू अब चाहिँ उहाँहरू हामीबाट छुटिसक्नु भएको छ। TikTok rock star भाइरल गाडी हाम्रो बसन्ती भने यहाँ छ, देख्न सक्नुहुन्छ। एकदम बिजोक रमाइलो तालले भेटघाट भइहाल्यो होइन। साथीहरू आजको दिन चाहिँ एकदमै साँच्चीकै सो साथीहरू अब चाहिँ हामी अगाडि बढिरहेको छौँ। बाटो एकदम दामी छ है, तपाईँहरूले देखिसक्नु भएको छ, एकदम दामी देख्न सकिन्छ। आज चाहिँ घाम नलागेको कारणले एकदम मजेदार देखेको छ दृश्यहरू है। बाटो साटोहरू पनि एकदम क्लिन भएको छ, त्यो धुलो सुलो सबै क्लियर भएर है। आज हामी अब यो नारायणघाटबाट के भन्छ यता भण्डाराभन्दा अगाडि पनि एउटा सामान झार्नु छ भानुचोकमा। भानुचोकमा सामान झारेर त्यहाँबाट फेरि भण्डाराको सामान झारेर हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। अगाडि जाने क्रममा अब हामी अहिले भरतपुर लगभग पुग्न पुग्न लागिरहेको छौँ, आप्टारीदेखिबाट अगाडि लागिरहेको छौँ। सो साथीहरू तपाईँहरूले देखिरहनु भएको छ, यता चाहिँ एकदमै दामी फुलहरू पनि छ है। आज चाहिँ फर्स्ट टाइम मैले नयाँ तरिकाले भिडियो खिच्दैछु, यो कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। एकदमै दामीको फुलहरू छ। बाफ्रे यार। सो साथीहरू तपाईँहरूले देखिरहनु भएको छ, एकदमै दामी मजेदार दृश्य छ आजको दिनमा, एकदमै दामी छ है। बाहिरतिर लाँदाखेरि चाहिँ अलिकति मेरो माइक्रोफोन सिस्टम छैन, अब यो कुरा पनि बिस्तारै व्यवस्थापन हुन्छ। सो अब अगाडि बढ्दैछौँ। यहाँबाट हामी चाहिँ भरतपुर पुगेर त्यहाँबाट बायाँतिर लागेर पारस बस पार्क चोक होइन के चोक भन्छ त्यसलाई,
पारस बस पार्क हो, पारस बस पार्क पुग्छ यहाँबाट अगाडि अखबार हेर्न गएपछि।
पुरै बाटोभरि फुलसुल रोपेर एकदम दामी छ है। साथीहरू अहिले चाहिँ अब हामी यहाँनिर भानुचोकतिर सामान झार्दैछौँ। यहाँ सामान झारेर फेरि हामी जानुपर्ने हुन्छ
यो अर्कै है फेरि,
भण्डाराको।
यो मैले हिरालाई भनिसकेको छु।
साथीहरू अहिले चाहिँ हामी यहाँनिर सामान झार्दैछौँ, हामी चाहिँ हेरेर बसिरहेको छौँ। अब हाम्रो माया यता होइन, कस्तो लागिरहेछ तपाईँलाई?
ल
एकदम बेस्ट, रमाइलो लागिरहेछ, रमाइलो भइरहेछ, एकदम गुड भइरहेछ।
म मिल्यानको स्टोर किपर हो।
नयाँ नयाँ अनुभव हो मलाई चाहिँ।
यता
तपाईँको युट्युब चाहिँ मैले अब सब्सक्राइब र फलो पनि गर्छु।
हजुर हजुर
त्यसमा अब तपाईँको लाइक कमेन्ट अथवा यसो सक्छ सेयर गरिहाल्छु।
हजुर
सम्झिनु होला यो दाई चस्मा लाउने दाईलाई। नाम मेरो माधव प्रसाद देवकोटा, घर गोर्खा पहाड घर, यहाँ खोलेसिमल हो।
हजुर,
म मिल्यानको स्टोर किपर।
ए धेरै खुसी लाग्यो जे होस् होइन, दाइले पनि हामीलाई यसरी
भरे चाहिँ हजुरले
एकदम साथ
सपोर्ट
चाहिँ ऊ गर्नु होला।
सपोर्ट गर्नुभयो, साह्रै रमाइलो लाग्यो मलाई, एकदम ठिक लाग्यो, रमाइलो फ्याङ्की मान्छे हुनुहुँदो रहेछ, दामी लाग्यो।
त्यसपछि
पानी छ त्यहाँ
भरे हजुरको ऊ खोलेर चाहिँ युट्युब हेर्दाखेरि मेरो चाहिँ फोटो आयो अथवा मैले बोलेको चाहिँ दुई शब्द चाहिँ मैले सुन्न पाएँ भने म यसै झन् आभारी हुनेछु।
हो त, आइहाल्छ नि।
एकदम खुसी लाग्यो, एकदम सपोर्टिभ हुनु रहेछ है, धेरै खुसी लाग्यो। एकदम यस्तो हुँदाखेरि चाहिँ खुसी लागेर आउँछ होइन। यहाँ हाम्रो सामान चाहिँ झर्दैछ अनि
राम्रो छ, सब्सक्राइबर पनि छ बिस्तारै।
होइन, तपाईँलाई हामी पठाइदिन्छु।
गोदाम यतै छ, हाम्रो भानुचोकबाट नजिकैतिर छ है। सो साथीहरू हेर्दै जानु होला,
बेलुकातिर आइपुग्छु कि भन्ने थियो कि मैले। ए खतरा राम्रो सुविधा नि, ब्लर पो आएछ यार। अलिक नै।
हाम्रो सामान भट्टाभट अनलोडिङ हुँदैछ।
साथीहरू, अहिले चाहिँ हामी त्यहाँबाट सामान खाली गरेर अब अगाडितिर जाँदैछौँ। भण्डाराको लागि फेरि सामान झर्नुपर्ने छ, त्यहाँनिर सामान झारेर अनि के कति बच्छ यो कुराहरू हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। अहिले चाहिँ हामी लगभग पर्सा बजार प्रवेश गर्न लागिसकेका छौँ। साथीहरू, अहिले चाहिँ हामी भण्डारामा सामान झार्न लागिसकेका छौँ। अब यहाँनिर सामान झारेर फेरि वीरगन्जतिर जानुपर्ने हुन्छ। लगभग हाम्रो यहाँनिर सामान अझ 400 जति झरेपछि अब वीरगन्जको लागि खासै सामान हुँदैन। फेरि वीरगन्ज गएर भोलि, अब आज भ्याइँदैन, भोलि गएर सामान झारेर त्यसपछि अब भोलि लोड पाइन्छ कि पाइँदैन, त्यहाँदेखि के कस्तो हुन्छ। साथीहरू, अब चाहिँ भने हामी भण्डाराबाट सामान झारेर अब अगाडितिर जान्छौँ। अनि अब लगभग हामी अम्लेशगञ्जतिर गएर सुत्छौँ होला। त्यहाँ गएर त्यतै शीतलतिर बसेर भोलि बिहान फर्स्ट आवरमा वीरगन्जतिर जान्छौँ है त। आजको लागि यो भिडियोलाई यहीँ इन्ड गर्दै अब के कति बचत हुन्छ यो कुराहरू नि, के कति खर्च हुने सबै कुराहरू अब आउँदो अर्को भिडियोमा बताउनेछु भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।